Yo, what's up guys, good morning everyone, welcome back to my fresh vlog. अनि आज चाहिँ हामी दोस्तसँग, पहिलेको दोस्तहरूसँग हामी राप्ती जाँदैछौँ। तिमीलाई राप्तीको बारेमा धेरै थाहा छैन त? थाहा छैन?
अलिअलि।
तिमीमा भर परेर म आइरहेको छु, झन् तिमी नै तिमीलाई थाहा छैन भनेपछि दोस्तलाई अलि थाहा नि त मलाई भन्दा।
छ।
अनि आज हामी राप्ती जाँदैछौँ। को को केटाहरू भन्दा त्यही पहिल्यै केटाहरू मनकामना गएको थियो नि त त्यो अस्तिकोमा, हो त्यही केटाहरूसँगै जाँदैछ। कतिजना जति हुन्छ? छ सातजना जति हुन्छ। अनि अहिले चाहिँ कति 2 बजी लागिसक्यो। हामी सबले खाना खाएर आएको। बिहानै जाउँ भनेको, फेरि बिहान अलि नभने कि है उठ्न मन नलाग्ने, मौसम अलिक चिसो चिसो हुने भनेर त्यही भएर हामी अहिले दिउँसो जान लागेको छ। मैले हिजो भनेको थिएँ, के भन्यो भन्दा त्यो यदि मौसम राम्रो भयो भने जान्छ, मौसम राम्रो भएन भने जान्नु भन्थ्यो। त्यही नै केटाहरू जे भयो नि जाने भन्यो। अनि यस्तो मौसममा पनि जाने भन्यो। ल नि त ल के भयो भनेर नै कन्टेन्ट किन छुट्याउने भनेर अब जान लाग्छ। अनि हामी यहाँ नारायणी जान, के अरे सरी नारायणी उता राप्ती जान लागेको। अनि त्यो भाटभटेनी देखेँ कि, हेर्नु न भाटभटेनीको हालत।
सबै गेट हो कता, यहाँदेखि लिएर त्यहाँसम्म गेट हो त्यो। त्यहाँ
त्यो आन्दोलनको बेला पुरै घाल्लै बनाइदेखा।
कन्स्ट्रक्सन काम।
ऊ त्यहाँ काम चलिरहेको रहेछ।
हिँडौँ न उता।
के बनाइदियो यस्तो यार? भाटभटेनी सुपर स्टोर रहेछ। भित्र जान मिल्दैन?
तर मिल्दैन। सजाएको थिएँ मैले।
अनि कत्रो छ भने फेरि म आउनु त आएको छु पहिला यहाँ सानोमा आउँदा यार। अलि यताबाट ए बन्दै रहेछ, अँ बन्दै रहेछ, बन्दै छ, बन्दै। हेर्नु न सामानहरू छ, बन्दै छ। गइदिउँ न। म आउनु त अब सानोमा।
सानोमा? उता केएफसी थियो, फाउन्टेन पनि छ।
ल हामी चाहिँ हाम्रो रियल डेस्टिनेसनमा आइपुगिसक्यो, हेर्न सक्नुहुन्छ। यहाँमा हावा त्यसै पानी छैन भन्दै रे यार।
त्यो हावा बनाएकै उनीहरूले।
यस्तो पानी हुँदा फेरि पौडी खेल्न मन लागिहाल्छ क्या। यस्तरी स्याइँ गरेर यतासम्म देखाउँदा त्यहाँ पौडी खेल्दा। म त पस्न पौडी खेल्न मन लाग्यो भने कसम यार। हेर्नु न, लट्ट डुब्दिने रे क्या मान्छे र फोन नै। फेरि चप्पल नि अलि चुड्ने खालको लगाएर आएको। अझै भित्र जाउँ न, लड्यो भने कसम फोन र मान्छे सहित यार। हेर्नु यस्तो त छ नि। के हो दोस्त? आउनु त। बवाल मजा लाग्यो यार। हेर्नु न। मान्छेहरू यस्तो चिसोमा नि पौडी खेल्न आयो भने यार खत्रै। माथि जाने? माथि जाने? हाँ? जाउँ ल। हेर्नु न, लड्यो भने मेरो फोन र मान्छे सहित जान्छ यार। दुइटै हस्पिटलमा भर्ना आउँछ। क्या मजेदार छ यार, चिसो। कटिदिउँ न त। के भयो दोस्त? कटिदिउँ? अब कटौँ। अब रिस्क लिनु पऱ्यो अब यो। फेरि मोबाइल सहित मान्छे नि खस्यो भने यार। ल कटौँ नि त। मान्छेलाई त बगाउन नि। फेरि मेरो त ज्यानै सुकेको छ अनि कस्तो मोबाइल। तिमी पहिला हिँड, कता कता खाल्टो छ। अनि म त्यस्तै पछि पछि आउँछु। दोस्त, तिम्रै भरमा छु है म। मेरो फोन र मेरो लाइफको तिम्रोमा छ।
हुन्छ, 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 आऊ।
ल म्यान यार, कस्तो बवाल यार। त्यो के भन्छ अरे, गाउँतिर बाढी आउँछ नि, बाढी आएर त्यो रेस्क्यु गरे जस्तो यार दोस्तले। यहाँ ढुङ्गामा चढ नि त। आधा बाटो आइसक्यो।
शिव त के कपडा फेरि राख्यो, अब छिटो भनेको। ल ल ल।
उता अगाडि
ए कस्तो बेगमा हो र भने चप्पल, मान्छे, फोन सब बगाइदियो भने। अमित दोस्त, तिमीलाई डर लाग्थेन त्यस्तो बगाउँदाखेरि? पुरै भिजाइदियो यार।
सानैदेखि यस्तो बाटी पहिरो आउनु आउँथ्यो यार सानैमा।
कटै कट्टै भिजाइदियो।
फेरि आउँदैन कस्तो।
उही क्या फ्लोमा हो यार पानी त आइ।
दोस्त, त्यो के अरे होला? अरे बुढी सम्झाउनु गाह्रो त नि चल ल।
अनि शिव दोस्त, अनि जाडो भएको छैन?
छैन।
अब नबोल्नु, जाडो भयो भए थरथर थरथर कामिरह।
जाड त लागल।
म यत्तिको खेल्यो भए त हुन त गाउँमा नि खतरा खेल्यो पहिला सानोमा। यत्तिको खेल्यो भए त मेरो त यो रातो लिप्स पनि निलो निलो कालो कालो भइसक्थ्यो होला यार यति यस्तो चिसोमा।
जम न जम खेल्न।
होइन, मन लागेन यार। Next time, next time, next time कस्तो घाम लाग्यो बेला हुन्छ।
हुन्छ नि।
अब ल हामी फर्किँदैछौँ। केटाहरूले मस्त स्नान गऱ्यो, पौडी खेल्यो, थरथर थरथर कामे त होइन नि जाडोले। तिम्रो झन् घोडामा ठोक्यो भने होइन? तिम्रो झन् घोडामा ठोक्यो भने होइन? दुख्यो होइन? हिँड्नलाई अलिक गाह्रो भएको छैन?
गाह्रो त हुन्छ नि दोस्त, अब के गर्नु, हिँड्नै पर्छ अब रुमतिर जानलाई।
तर क्या बवाल यार, मलाई नि खेल्न मन त लाग्थ्यो, के गर्नु, त्यहीमाथि कपडा लगाएको थिएन, त्यहीमाथि यस्तो जाडो,
कपडा त कहाँ म पनि कहाँ लाग्थ्यो।
फेरि चिसो लागिहाल्छ भनेर डर हुन्छ क्या, त्यही भएर मैले खेलेन।
होइन कहाँ।
हान न हान ल। फेरि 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 एकचोटि एक। ओए यार।
A few moments later.
अहिले चाहिँ अब म साथीको घर आइसकेँ अनि भ्लगलाई त्यतिरै एन्ड गरिदिउँ। आज लास्ट थाकेँ यार, त्यत्रो बाटो त हिँडेँ, लगभग 40 किलोमिटर जति। त्यहाँ के अरे पुलतिर नै, त्यहाँ उसमा हेटौँडा 2 किलोमिटर लेखेको थियो, जाँदा आउँदा नै 4 किलोमिटर भइहाल्यो। अनि लास्टमा चाहिँ दुख्यो, अनि पौडी नि खेलिनँ। अलि आजको दिन अलिक खलो खलो लाग्यो, मजा आएन। सो त्यो कुरालाई छोडिदिउँ। अनि अब हाम्रो भ्लग कहिलेतिर आउँछ? अब पछि पछितिरै हुन्छ होइन, अब पछि पछितिर नै हुन्छ, भोलि सायद आउँदैन। अनि यहाँसम्म हेर्नुभएको छ भने तल कमेन्ट बक्समा राति लेख्न नभुल्नु होला। र यति भन्दै लाइक र सब्सक्राइब गर्न नभुल्नु होला। यति भन्दै stay safe, take care, bye.